नमस्कार, काठमाडौँ महानगरको दैनिक श्रव्य दृश्य प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरको वातावरणीय सुधारका लागि काम गर्न जापानबाट नेपाल जापान सहयोग नियोग जाइकाबाट आएका स्वयंसेवकहरूको 2 वर्षे कार्यकाल समाप्त भएपछि काठमाडौँ महानगरपालिका कार्यालयले विदाई गरेको छ। लगायतका सामग्री कार्यक्रमको सुरुवातमा समेटेका छौँ।
काठमाडौँ महानगरपालिकाले वातावरणको क्षेत्रमा काम गर्ने नेपाल जापान सहयोग नियोग जाइकाका स्वयंसेवकलाई विदाई गरेको छ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभागले मंगलबार आयोजना गरेको कार्यक्रममा स्वास्थ्य क्षेत्रको फोहोर व्यवस्थापन र वातावरणीय शिक्षामा काम गरिरहनुभएकी ख्युको मात्सुदालाई विदाई गरेको हो। कार्यक्रममा मात्सुदाले आफूले 2 वर्षको अवधिमा गरेको कामको समीक्षा गर्नुभएको थियो।
राम्रो होला जस्तो लाग्यो।
समीक्षापछि विभागका अधिकारीहरूले मात्सुदाले गरेको कामको प्रशंसा समेत गरेका थिए।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 22 धरहराको पश्चिमपट्टि रहेका मासु पसलहरूबाट करिब 400 किलोग्राम कुहिएको मासु काठमाडौँ महानगरपालिका कार्यालयको अनुगमन टोलीले बरामद गरेको छ। सन्दर्भमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
हामी निकाल्छौँ ल, पुलिस बोलाउनु, हामी निकाल्छौँ, हामी फुटाउँछौँ ल। यार हामी पैसा तिरेर खाने मान्छे हो दाइ, फोकटे आएर मागेर खाने मान्छे होइन नि यार।
त्यो पिस निकाल्नु त त्यो निकाल्नु त के पनि हुँदैन, त्यो जम्मै माथि पिस।
अलि भित्र, अलि पछाडिपट्टि।
हो, भयो भयो।
हुन्छ, म कुरा गर्छु एउटा अनुगमन ठिक छ।
मंगलबार काठमाडौँको सुन्दरा क्षेत्रबाट करिब 400 किलो दुर्गन्ध आइरहेको खान नमिल्ने खसीको मासु बेच्न राखिएको अवस्थाबाट बरामद गरिएको छ। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा मासु पसल तथा अन्य खाद्यवस्तुको बिक्री वितरण अवस्था अनुगमन गर्ने क्रममा महानगरको वडा नम्बर 22 धरहराको पश्चिमपट्टि रहेका टहराहरूबाट मासु बरामद गरिएको हो।
फलानाको सञ्चालन गरेको फलानामा तपसिल बमोजिमको मासु यसो कुहिएको अवस्थामा बरामद भएको ठिक साँचो भनेर एउटा बनाऊ।
बरामद गरिएको मासु फ्रिजको माथिल्लो भागमा ताजा मासुले छोपेर राखिएको थियो। यस क्षेत्रमा रहेका टहराहरूमा 5 मासु पसल छन्। सलामुनी अन्सारी र सकिम अन्सारीले सञ्चालन गरेका 5 पसलमध्ये 3वटामा कुहिएको अवस्थामा बेच्न राखिएको मासु थियो।
कीटाणु भएको मासु भयो, यो यसरी बेच्न पाइएन। तपाईँहरूको हामीले बन्द गरिदिन सक्छौँ, बुझ्नुभयो? यस्तो मिस्टेकको यी कुहिएका मासुहरू जम्मै भित्रभित्र हेर्नुहोस्।
धेरै स्टक त राख्नु भयो।
यसलाई निकालिहाल्नु बाहिर।
यो फुट्ने हो यो सबै फुट्ने हो, यो सबै आज 2-3 दिन त भयो।
2-3 दिन भयो।
अनुगमन टोलीले बरामद गरिएको मासु परीक्षणका लागि खाद्य तथा गुण नियन्त्रण कार्यालयमा परीक्षणका लागि पठाएको छ भने बाँकी मासु गाडिएको छ।
म हेर्न आउँछु।
त हुँदैन, आज बेलुकासम्म पुरै फ्रेस।
होइन, 1 बजेसम्म तिम्रो यो फ्रिजको चिज हेर्न आउँछु म।
हुन्छ हुन्छ।
यहाँ सफा रहन्छ भने म त्यतिखेरै आएर सिज गरिदिन्छु।
सर अहिले फाल्नुपर्छ, कहाँ हुन्छ
यो सबै? अब यो फाल्नु,
यो त डिस्पोजल गरिहाल्छ हामीले।
अनुगमनका क्रममा वडा नम्बर 22 टेबहालबाट सुन्धारा आउने बाटोमा रहेका करिब आधा दर्जन बढी मासु पसलमा राँगाको मासु पसल बाहिर राखेर बेचिएको अवस्थामा थियो। किन त्यसो गर्नुभएको? उपभोक्ताको स्वास्थ्यमा समस्या पर्ने काम गर्न मिल्छ? हामीले व्यवसायी दिलकृष्ण खड्गीलाई सोध्यौँ।
त्यो त अब भन्नुहोस् न, अब त्यो त कुन हिसाबले गयो त्यही हिसाबले जान्छ उनीहरू त। यो त अब बाउबाजे पुर्खालेदेखि हामीले गरेर आएको हो, यसरी गर्नु हुँदैन भन्ने कुरा हामीले पनि थाहा छ, तर मजबुरी छ हामीलाई। किनभने यसको लागि चाहिँ नि हाम्रो लागि के गर्नु सक्नुहुन्छ होइन, हामी व्यवसायले मात्र गर्न नसकेर हामीले पनि त मतलब चाहिँ नि एउटा सरकारसँग निगाह राखेर पनि हामीले धेरै पटक मिटिङ राख्यो भने
पहिलेको तुलनामा हामीले मासु व्यवसायमा धेरै सुधार गरिसक्यौँ, दिलकृष्ण खड्गी सुनाउँदै थिए।
मतलब नि अब जस्तो मैले बटशालै खोलेँ, 58 सालमा मैले करोडौँ रुपियाँ लगानी गरेर कक्ने बटशाला मैले खोलेँ, आज खै त्यसको लागि केही सहयोग पाएन।
पहिलेको तुलनामा मासु पसल केही सुधारिएको पाइयो। धेरै ठाउँमा अल्मुनियमको पाता र चिप्सको प्रयोग थियो भने कतिपय स्थानमा खुल्लै स्थानमा मासु राखिएको थियो। मासु राख्ने ठाउँ ठिकै भए पनि मासु बिक्री गर्ने तथा काट्ने व्यक्तिका हातमा पन्जा र शरीरमा एप्रोन थिएन। त्यसै स्थानमा भेटिएका माछा मासु व्यवसायी संघका कोषाध्यक्ष भन्दै थिए, प्रयत्न एकातर्फबाट मात्र गरेर हुँदैन।
यो पहिले पनि धेरै सुधार त भएकै हो, तपाईँ यो पनि जानकारी छ, पहिले पनि धेरै सुधार पनि भएको चिज हो। यसलाई पनि हामीले पनि उहाँले पनि अझ पनि हामीले पनि आह्वान पनि गरेको छौँ, जाली राखेर बेच्नु होइन, मासु ओपन, अब ओपन भन्दा ओपन त नराखे पनि फेरि उपभोक्ता नमान्ने रहेछ। यहाँ हेर्नुहोस् तपाईँ, हाम्रो उपभोक्ता यस्तो छ कि पल्टाउनु पर्ने हरेक चिज पल्टाइ पल्टाइ हेर्नुपर्ने है। त्यो भएर पनि अलिक समस्या हामी त्यो भनिरहेको छौँ भने जाली राख्नुहोस् होइन, यसो सफा गरेर जानु, हामी त्यति राखेको छौँ हामीले होइन।
खिचापोखरीबाट धर्मपथ जाने सडक खण्डमा सञ्चालन भएका माछा तथा सुँगुर र राँगाको मासु बिक्री गर्ने स्थानहरूमा पनि सुधारको खाँचो देखिएको छ। मासु देखाएन भने उपभोक्ता किन्नै आउँदैनन्, भित्र राखेर कसरी बेच्नु, उनीहरूले उपभोक्ताहरूको आचरण स्वास्थ्य मैत्री नभएको प्रति संकेत गरे।
ए मासु राखेर ठाउँमा यो हुँदैन।
है, यो मात्र होइन, आन्द्राभुँडी जो छ।
अब त्यसो भने तपाईँ फिस धेरै चाहिन्छ तपाईँ भन्नुहोस्।
अब के हुन्छ यो
व्यवसाय गर्नेले त अलिकति त
अब के भने उपभोक्ताको लागि सफा मासु ताजा मासु बेच्नु त छ हाम्रो।
यो सरसफाइ यो जुत्ता छ होइन, यो सरसफाइ हुनु पर्यो।
आलो मासु, त्यसबाट निस्किएको रगत ढलमा बगिरहेको त्यस स्थानको विशेषता जस्तै थियो।
एउटै पसल हो त्यो चाहिँ? हजुर। अलिकति राम्रो फ्रिज हेर्न सकिन्छ।
धर्मपथका छेउमा रहेको शानदार रोज क्याफेमा भान्सा र शौचालय एकै ठाउँमा थियो। खानेकुरा बेच्ने ठाउँमा यति धेरै लापरवाही किन? हामीले सोधेको प्रश्नमा क्याफे सञ्चालन गर्नेले यस्तो जवाफ दिए।
यस्तो के भने कुनै समस्या ठाउँ काठमाडौँ ठाउँ यो सानो ठाउँ हुन्छ, सबै समाधान।
अनुगमनका क्रममा स्थानीय उपभोक्ताहरू गुनासो गरिरहेका थिए। अनुगमन एक दिनका लागि कि नियमित हुन्छ, देखाउनका लागि कि साँच्चै? उपभोक्ताको यही प्रश्न हामीले जस्ताको त्यस्तै महानगरपालिकाका जनस्वास्थ्य महाशाखा प्रमुख हरिकुमार श्रेष्ठलाई सोधेका थियौँ।
मौसमी र बेमौसमी पनि भन्नाले पनि यसको समय हुन्छ, समय अनुसारको हुन्छ। यो कुनै टाइम गर्ने भन्दा पनि वार्षिक कार्ययोजना अनुसार हामीले समय छुट्याएको हुन्छ, त्यो अनुसार हामीले गरिराखेको यो मौसमी होइन, सालै पछि हामी गर्दै आएको छौँ।
अनुगमनका क्रममा प्रदर्शन गरेर बेच्न राखिएका सुर्तीजन्य वस्तुलाई भित्र राखेर बेच्न सचेत गराइएको थियो भने सुर्तीजन्य वस्तुको प्रयोग स्वास्थ्यका लागि हानिकारक भन्ने चित्र अङ्कित नभएका प्याकेटहरू बरामद गरिएका थिए।
अहिलेसम्म सुनेको छैन, बाहिर त सबै ठाउँ जुन काठमाडौँभरि नै जुन आइरहेको
यो बिस्तारै यसलाई इम्प्रुभ गर्दै है।
अनुगमन नियमित सञ्चालन गर्ने र नागरिकको जीवनस्तरलाई सहज बनाउने कामलाई परिणाममुखी बनाउने महानगरको योजना रहेको छ।
त्यसोभए काठमाडौँ महानगरपालिका कार्यालयले महानगर क्षेत्रभित्रको भौतिक समृद्धिलाई समुन्नत बनाउनका लागि रानी पोखरीलाई नयाँ ढाँचामा रूपान्तरित गर्ने भएको छ। सन्दर्भमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा।
धार्मिक तथा ऐतिहासिक महत्वका सम्पदाहरूको संरक्षण तथा पुनर्निर्माण गरी प्रवर्धन गर्ने उद्देश्यले महानगरले सुरु गरेको रानी पोखरीको पुनर्निर्माण कार्य अन्तर्गत अन्तिम चरणको नक्सा निर्माणको काम भइरहेको छ। यसअघि तयार गरिएको नक्सामा पुरातत्व विभागले केही परिमार्जन गर्नुपर्ने सुझाव राखेपछि महानगरले यसमा अहिले पुनर्विचारको काम गरिरहेको छ। यसै साताभित्र नक्सा र टेन्डर दुवै काम सक्ने महानगरको योजना छ।
सम्पदाको मर्म पनि नमेटियोस्, त्यसमा मन्दिर लगायतका पोखरीहरू यथास्थिति हुन्छ मा रहन्छन्, राम्रोसँग संरक्षण गरिन्छ र सँगसँगै भिजिटरको लागि पनि त्यो उपयुक्त ठाउँ होस् भनेर त्यसलाई त्यो हिसाबले हामीले डिजाइन गरेका छौँ। डिजाइन सकियो अरे इस्टिमेट पनि सकिसकेको छ। मलाई लाग्छ आज र भोलिसम्म इस्टिमेट हाम्रो फाइनल भइसक्छ र यही हप्ता बोलपत्र आह्वानको प्रक्रियामा अगाडि बढ्न सक्ने अवस्थामा छ।
परिमार्जन गर्नुपर्ने बाहेक नक्सा कस्तो बनेको छ त? जवाफमा भौतिक विकास तथा निर्माण विभागका प्रमुख डाक्टर उत्तर कुमार रेग्मी।
फुड कोर्टहरू त्यहाँ चाहिन्छ। फुड कोर्टहरूको लागि आवश्यक त्यो चाहिँ हामीले शान्ति बाटिकातिर सहमतिमा त्यतातिर लिएर जान्छौँ भन्ने सोचमा छौँ। अन्य कुराहरू चाहिँ हामीले रानी पोखरीमा अहिले भइरहेको एउटा ट्र्याक छ, अर्को पनि एउटा ट्र्याक प्रोभाइड गर्छौँ। खोलाको के अरे पोखरीको किनारदेखि नै हामी त्यसलाई उपयोग गर्छौँ। अहिले पोखरीको किनारदेखि माथि अगाडिपट्टिको पैदल हिँड्ने जुन ट्र्याक छ त्यो बिचमा करिब करिब 20-25 फिट ग्याप छ, त्यसको त्यति युज भएको छैन, त्यसलाई पनि हामी अप्टिमम युज गर्छौँ।
डाक्टर रेग्मीका अनुसार रानीपोखरीको भित्री भागलाई आधुनिक ढङ्गबाट व्यवस्थापन गर्दै स्वदेशी तथा विदेशी पर्यटकलाई घुम्ने र समय बिताउने स्थलको रूपमा विकास गरिनेछ। करिब 10 करोड लागतमा पुनर्निर्माण थालिने यस क्षेत्रमा हरियालीसँगै मानिसहरू बस्ने स्थान, सार्कको समयमा राखिएको म्युजिकल फाउन्टेनलाई व्यवस्थापन तथा साँझमा सुरक्षा र बत्तीको समेत थप व्यवस्था गरिनेछ।
भौतिक रूपमा पनि त्यो सुरक्षित हुन्छ, सुन्दरताको लागि पनि यसले प्रत्येक व्यक्तिको फिडब्याक लिएर त्यसलाई अझै बढी सुन्दर बनाउन सकिन्छ र पुरातात्विक महत्त्वलाई पनि झन्झन हामी सार्वजनिक रूपमा गर्दै पुरातात्विक महत्त्वलाई पनि संरक्षण गर्दै जान्छौँ। बल्ल अब सुरक्षा चाहिँ हामीले यो बनाइसकेपछि मात्र यसको वास्तविक सुरक्षा हुन्छ क्या।
दैनिक करिब 5000 सम्म मानिसहरू घुम्न आउने अनुमानसहित थालिएको पुनर्निर्माणसँगै घुम्न आउनेहरूलाई लक्षित गरी करिब 8 रोपनी क्षेत्रफलमा फैलिएको शान्ति बाटिकामा फुड कोर्ट अर्थात् क्याफे समेत निर्माण गरिनेछ। महानगरले रानीपोखरीको संरक्षण गरी वरिपरि अतिक्रमण भएका जग्गालाई समेत खाली गराउने लक्ष्यसँगै भविष्यमा थप काम गर्ने योजना बनाएको छ। रानीपोखरीको पूर्व र उत्तरपट्टिको जमिन क्षेत्रफलमा अहिले त्रिचन्द्र कलेज, केन्द्रीय कानुन पुस्तकालय, महानगरीय प्रहरी आयुक्तको कार्यालय रहेका छन्। यी संरचना हटाई जग्गा खाली गराउन भने कठिन देखिन्छ।
दर्शकवृन्द, सहरी वातावरण, सहरी जनस्वास्थ्य र सहरी समृद्धिका विभिन्न कोणबाट तयार पारिएका प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।